हालेलुया। तयार हुनुहुन्छ? बहुत गहिरो छ। तयार हुनुहुन्छ? अभिषेक, सबैले भन्नु, मलाई अभिषेक चाहिन्छ, मलाई अभिषेक चाहिन्छ। यो मैले यहाँ हालेँ है। मलाई अभिषेक चाहिन्छ। तपाईँलाई हरेक काम गर्नको निम्ति अभिषेक चाहिन्छ, बुझ्दै हुनुहुन्छ? चाहे तपाईँले बिजनेस गर्नुहोस्, चाहे तपाईँले व्यापार गर्नुहोस्, होइन, चाहे तपाईँ पढ्नुहोस्, प्रत्येक कुरामा अभिषेक चाहिन्छ, बुझ्दै हुनुहुन्छ? अभिषेक चाहिन्छ। अभिषेक बिना तपाईँले केही पनि गर्न सक्नुहुन्न। जान्छ, अभिषेक चाहिन्छ। एउटा हुन्छ शैतानको अभिषेक पनि हुन्छ, एउटा परमेश्वरको अभिषेक हुन्छ, जुन अभिषेकले तपाईँलाई अद्भुत रीतिले अगाडि बढाउँछ। अनि अभिषेक हुनु भनेको परमप्रभुको क्रोधबाट पनि बच्नु हो। आमेन। अभिषेक हुनु भनेको के हो? परमप्रभुको क्रोधबाट पनि बच्नु हो। अब अभिषेक चाहिँ के हो त? हैन, अभिषेक के हो? अभिषेक हैन, एनोइन्टिङको अर्थ के हो वा अभिषेकको अर्थ के हो? अभिषेकको अर्थ ग्रिक शब्दमा, तपाईले अभिषेकको अर्थ ग्रिक शब्दमा हैन, ग्रिक भाषामा तपाईले हेर्नुभयो भने त्यसलाई क्रिया भन्छ, बुझ्यो? ए क्रियो, क्रियो, सरी, क्रियो, क्रियो, क्रिया हैन, जे भन्दा पनि हुन्छ तपाईले। क्रियो ग्रिक भाषामा के भन्छ? क्रियो भन्छ। सबैले भन्छ ग्रिक भाषामा, ग्रिक भाषामा अभिषेकलाई क्रियो भनिन्छ, क्रियो भनिन्छ। क्रियो भनेको हातले तेललाई रब गर्नु। सबैले भन्छ हातले तेललाई रब गर्नु। क्रियो भनेको चाहिँ हातले तेललाई रब गर्नु, बुझ्दै हुनुहुन्छ? के अरे क्रियो भनेको हातले तेललाई रब गर्नु वा घर्षण, हैन, के घस्रिनु, घस्रिनु भन्छ। क्रियो भनेको त्यो, बुझ्दै हुनुहुन्छ? घस्रिनु, रब गर्ने भन्ने हुन्छ। जब हातमा तेल लगाएर कसैको शिरमा लगाइन्छ भने त्यसलाई के भनिन्छ? अभिषेक गर्नु। आमेन। अभिषेक गर्नु। जस्तै मैले हातमा तेल लगाएर रब गरेर तपाईँको शिरमा राखिदिएँ भने, वा तेलमा तपाईँको शिरमा तेल खनाइदिएर हैन, मेरो हातमा रब गरेर तपाईँको शिरमा राखिदिएँ भने त्यसलाई के भनिन्छ? अभिषेक हुनु भनिन्छ। आमेन। तपाईँ अभिषेक हुनुभयो जब मैले तपाईँको शिरमा तेल राखेर हैन, तेल खनाइदिएर हात राखिदिएँ भने, बुझ्दै हुनुहुन्छ? सबैले भन्नु त, क्रियो भनेको, क्रियो भनेको, क्रियो भनेको के हो? रब गर्नु, रब गर्नु। जस्तै मल्नु भनिन्छ, मल्नु हैन, मल्नु, रब गर्नु। हालेलुया। अनि मल्नु, रब गर्नु भनेको सिधै परमेश्वरको हात तपाईमाथि पर्नु हो। आमेन। जस्तै हामीले सुनेका छौँ यो चर्च त कति अभिषिक्त छ, हैन, यो चर्चमा कति धेरै अभिषेक बगेको। यसको अर्थ के हुन्छ भन्दाखेरि यो चर्चमा चाहिँ परमेश्वरको हात छ भन्ने हुन्छ। आमेन। यो चर्चमा के छ? परमेश्वरको हात छ। तपाईमाथि अभिषेक हुनु वा मण्डलीमा अभिषेक हुनु भनेको परमेश्वरको हात तपाईमाथि हुनु हो। आमेन। सबैले भन्नु त, म माथि अभिषेक हुनु भनेको परमेश्वरको हात म माथि हुनु हो, म माथि हुनु हो। हिब्रू भाषामा मस्साक भन्छ, मस्साक, बुझ्दै हुनुहुन्छ? अघि ग्रिक भाषामा हामीले के हेऱ्यौँ? क्रियो। ग्रिक भाषामा क्रियो भन्थ्यो भने अभिषेकलाई हिब्रू भाषामा के भन्छ? मस्साक भन्छ, मस्साक हैन। हिन्दीमा मस्सा भन्छ, बुझ्दै हुनुहुन्छ? मस्सा हिन्दीमा के भन्छ? मस्सा भन्छ। अनि मस्सा भनेकै मसिह हो, मसिहबाट निस्किने तेल भन्ने बुझिन्छ, बुझ्दै हुनुहुन्छ? हिन्दी भाषामा के भन्छ? मस्सा भन्छ। जस्तै इन्डियामा चलाउनुहुन्छ मस्सा, आपके ऊपर मस्सा आ रहा है भन्छ नि, हैन? आपके ऊपर के आ रहा है? मस्सा आ रहा है, मस्सा आ रहा है, हैन? मस्सा वा मस्साक हिब्रू भाषामा के भन्छ? मस्साख भन्छ। मस्साख भनेको मसिह पनि हुन्छ, मस्साहा पनि हुन्छ, बुझ्दै हुनुहुन्छ? मस्साहा, मस्साको अर्थ वा अभिषेकको अर्थ क्रिया वा क्रिया गर्नु, काम गर्नु, बुझ्दै हुनुहुन्छ? क्रिया। हालेलुया। अनि अभिषेक पवित्र आत्माको सामर्थ्य पनि हो, बुझ्दै हुनुहुन्छ? पवित्र आत्माको सामर्थ्य र पवित्र आत्माको उपस्थिति। जब तपाईमाथि अभिषेक आउँछ, स्वयं पवित्र आत्माले एउटा सामर्थ्य अनि उहाँको उपस्थिति लिएर आउनुहुन्छ, बुझ्दै हुनुहुन्छ? उहाँको उपस्थिति लिएर आउनुहुन्छ। सबैले भन्नु त, पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा स्वयं सामर्थ्य हुनुहुन्न उहाँ, बुझ्दै हुनुहुन्छ? उहाँ शक्ति हुनुहुन्न, उहाँले शक्ति लिएर आउने हो वा हामी भित्र जब पवित्र आत्मा बास गर्नुहुन्छ, परमेश्वरले आफ्नो शक्ति चाहिँ तपाईमाथि होइन पवित्र आत्मामाथि खनाउनुहुन्छ। अनि पवित्र आत्माले के गर्नुहुन्छ? तपाईको शरीरभरि त्यो शक्तिलाई, त्यो उपस्थितिलाई फैलाउने काम गर्नुहुन्छ। आमेन। फैलाउने काम गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? सबैले भन्नु, पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ जो म भित्र बास गर्नुहुन्छ, म भित्र के गर्नुहुन्छ? बास गर्नुहुन्छ। अभिषेक एउटा बिजुली, तपाईँले देख्नु बिजुली हैन, तपाईँलाई थाहा छ बिजुली, बिजुलीको शक्ति जस्तै हो। बुझ्दै हुनुहुन्छ? बिजुलीको शक्ति जस्तै हो। जस्तै तपाईँ घरमा बस्नु भएको छ वा तपाईँको घर छ, बुझ्दै हुनुहुन्छ? घर छ, तपाईँले तार जोडे मात्र लाइन के आउँछ? तपाईँको घरमा आउँछ हो। तपाईँले तार जोड्नुपर्छ अनि त्यो तार हैन पोलबाट ट्रान्समिटर, ट्रान्समिटरबाट सिधै कहाँ जान्छ? बिजुली विभागमा जान्छ हो, बिजुली विभागमा जान्छ हो। त्यस्तै गरी नै पवित्र आत्माको शक्ति पनि त्यही हो। बुझ्दै हुनुहुन्छ? अभिषेक पनि त्यस्तै हो। परमेश्वरबाट पवित्र आत्मामाथि, पवित्र आत्माबाट तपाईमाथि। बुझ्दै हुनुहुन्छ? तपाईमाथि एउटा के छ? कनेक्सन छ। आमेन। कनेक्सन छ। बुझ्दै हुनुहुन्छ? बिजुलीको शक्ति पवित्र आत्माद्वारा तपाईमाथि आउनुहुन्छ। तपाईँ के हो? घर हो। सबैले भन्नु त म घर हो, पवित्र आत्माको मन्दिर हो। यो के हो? घर हो भनेको छ हो, घर हो भनेको छ। तार को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। आमेन। तार चाहिँ को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र आत्माले के गर्नुहुन्छ? त्यो शक्तिलाई खिच्ने काम गर्नुहुन्छ जो पिताबाट आउँछ। आमेन। जो पिताबाट आउँछ। घर चाहिँ को हुनुहुन्छ? तपाईँ हुनुहुन्छ। जसरी बिजुली तपाईँले घरमा जोड्नुहुन्छ, लाइन बाल्दाखेरि के हुन्छ? तपाईँको कोठै उज्यालो हुन्छ, किनकि त्यो तारको कनेक्सन छ नि त, होइन? तारको कनेक्सन छ। हो, त्यस्तै पवित्र आत्मा पनि व्यक्ति हुनुहुन्छ जो तपाईँको घरभित्र बास गर्नुहुन्छ वा तपाईँको मन्दिरभित्र बास गर्नुहुन्छ। आमेन। बुझ्दै हुनुहुन्छ? मन्दिरभित्र बास गर्नुहुन्छ। त्यही भएर अभिषेक चाहिँ के हुन्छ? रिलिज हुन सुरु गर्छ जब पवित्र आत्माले हैन लिएर आउनुहुन्छ। जस्तै सामुएलले तेल लगेको थिए दाउदलाई अभिषेक गर्नको निम्ति। आमेन। सामुएलले तेल लगेको थिए, तर त्यहाँ तेल मात्र भनेको छैन, पवित्र आत्मा दाउदमाथि आउनुभयो भनेको छ। आमेन। पवित्र आत्मा के गर्नुभयो? दाउदमाथि आउनुभयो। अनि दाउद के भए? अभिषिक्त भए। आमेन। अभिषिक्त भयो, यानि कि पवित्र आत्माले अभिषेक के गर्नुहुन्छ? लिएर आउनुहुन्छ। त्यो शक्ति, त्यो सामर्थ्य, त्यो उपस्थितिलाई लिएर आउनुहुन्छ। आमेन। जस्तै परमेश्वरले हामीलाई के बनाउनुहुन्छ? एउटा घर बनाउनुहुन्छ, पवित्र आत्माको घर, पवित्र आत्माको मन्दिर। अब जसै मैले तेल लिनेछु र तपाईँमाथि हात राख्नेछु, त्यो अभिषेक के हुन्छ? ट्रान्सफर हुन्छ। आमेन। ट्रान्सफर हुन्छ। जस्तै एउटा पोलबाट हैन, एउटा पोलबाट धेरैको घरमा लाइन पुऱ्याइन्छ हो। कनेक्सन एउटै छ हैन, कनेक्सन एउटै छ। कनेक्सन कहाँबाट आएको छ? बिजुली विभागबाट हैन। बिजुली विभागबाट कहाँ आएको छ? ट्रान्समिटरमा आएको छ। ट्रान्समिटरबाट सिधा पोलहरूमा हैन, पोलबाट घर घरमा हो। त्यस्तै पोल चाहिँ परमेश्वरले हामीलाई बनाउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? कतिजनाले बुझ्दै हुनुहुन्छ? अनि अभिषेक चाहिँ के को निम्ति परमेश्वरले दिनुहुन्छ त? सबैले भने अभिषेक चाहिँ जुवा तोड्नको निम्ति, जुवा तोड्नको निम्ति, बन्धनहरू तोड्नको लागि। तपाईलाई अभिषेक यस हेतुले दिनुहुन्छ कि तपाईले प्रार्थना गर्न सक्नुभएको होस्। आमेन। तपाईले आफ्नो जीवनमा भएका बन्धनहरू तोड्न सक्नुभएको होस्। हालेलुया, हालेलुया। तपाईले त्यो आशिषलाई के गर्न सक्नुभएको होस्? रिसिभ गर्न सक्नुभएको होस्, जुन आशिष, जुन प्रतिज्ञा परमेश्वरले तपाईको निम्ति दिनुभएको छ। आमेन। त्यो अभिषेकद्वारा तपाईले आफ्नो बनाउने हो र तपाईमाथि राज्य गर्ने हरेक शक्तिहरूमाथि तपाईले अभिषेकद्वारा राज्य गर्ने हो र तपाईको जीवनमा बाँधिएको हरेक बन्धनहरूलाई तपाईले तोड्ने हो। आमेन, आमेन। तोड्ने हो। परमेश्वर सामर्थ्य हुनुहुन्छ। आमेन। परमेश्वर सामर्थ्य हुनुहुन्छ। अनि परमेश्वरको सामर्थ्य पवित्र आत्माद्वारा तपाईमाथि अभिषेकको माध्यमद्वारा खनाइन्छ। आमेन।
अभिषेकको माध्यमद्वारा खनाइन्छ। अनि त्यो माध्यम चाहिँ को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। बुझ्नुभयो? पवित्र आत्मा के हुनुहुन्न? सामर्थ्य हुनुहुन्न। बुझ्दै हुनुहुन्छ? पवित्र आत्माको आफ्नै सामर्थ्य छैन वा आफ्नै शक्ति छैन। बुझ्दै हुनुहुन्छ? शक्तिशाली को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। परमेश्वरसँग भरपूर शक्ति छ। बुझ्दै हुनुहुन्छ? भरपूर शक्ति छ। अनि त्यो शक्तिलाई पवित्र आत्माले लिएर आउने हो। आमेन, आमेन। जो तपाईभित्र बास गर्नुहुन्छ उहाँ के हुनुहुन्छ? शक्तिशाली हुनुहुन्छ भनेको छ। शक्तिशाली हुनुहुन्छ, यानि कि उहाँले शक्ति लिएर तपाईभित्र बास गर्नुहुन्छ। आमेन, आमेन। अभिषेक धेरै छैन, अभिषेकको मेनिफेस्ट वा प्रकटीकरणहरू धेरै छ। बुझ्दै हुनुहुन्छ? अभिषेक एउटै हो जो परमेश्वरबाट बहन्छ, त्यो नदी हो। आमेन। त्यो नदी हो जो परमेश्वरबाट के हुन्छ? बहन्छ। सबैले भन, अभिषेक एउटै छ, तर अभिषेकको प्रकटीकरण धेरै छ, धेरै छ। उहाँले जाति जातिहरूमाथि फरक फरक अभिषेक राखिदिनुहुन्छ। आमेन, राखिदिनुहुन्छ। जस्तै तपाईँले एसी घरमा जोड्नुभयो, एसीले गर्मीको समयमा चिसो हावा फाल्छ हो, जाडोको समयमा तातो फाल्छ। एसी एउटै हो, बुझ्दै हुनुहुन्छ? एसी एउटै हो, तर त्यसको प्रकटीकरण के छ? फरक छ, हो, फरक छ। उसले आफैलाई फरक फरक ऋतु अनुसार फरक फरक के गर्छ? प्रकट गर्छ। जस्तै जाडोमा के को लागि? गर्मीको लागि तातो हावा फाल्छ, हैन? तातो हावा फाल्छ। गर्मीमा चिसो हावा फाल्छ। हो, त्यस्तै मानिसलाई पनि उहाँले के गर्नुभएको छ? मानिस एउटै हो, तर अभिषेक फरक फरक राखिदिनु भएको छ। आमेन। फरक फरक राखिदिनु भएको छ अभिषेक। तपाईँले अभिषेक हैन विभिन्न कुराहरू सिक्नको निम्ति युज गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ अभिषेकलाई। अभिषेकले तपाईँलाई सिकाउँछ भनेको छ, हैन? पहिलो यूहन्ना 2:27 अनुसार अभिषेकले के गर्छ? तपाईँलाई सिकाउँछ, प्रत्येक कुरा सिकाउँछ। बुझ्दै हुनुहुन्छ? प्रत्येक कुरा के गर्छ? सिकाउँछ। अभिषेकको फरक फरक प्रकटीकरणहरू हुन्छ। त्यही भएर मानिसहरू पनि फरक फरक कामको निम्ति अभिषेक भएका हुन्छन्। आमेन, आमेन। जस्तै हाम्रो आकाश भाइले हैन कपाल काट्ने काम गर्नुहुन्छ, त्यो पनि एउटा अभिषेक हो। बुझ्दै हुनुहुन्छ? परमेश्वरले अभिषेक दिएर पठाउनु भएको। बुझ्दै हुनुहुन्छ? अभिषेकद्वारा उसले के गर्दैछ? जाति जातिहरूको कपालहरू काट्दैछ, मानिसहरूको कपालहरू काट्दैछ, नाउको कामहरू गर्दैछ, प्रत्येक कुरा। बुझ्दै हुनुहुन्छ? तपाईँलाई कतिपय अवस्थामा गर्वमा नै उहाँले के गर्नुहुन्छ? अभिषेक गर्नुहुन्छ, अभिषेक गर्नुहुन्छ र छाप लगाउनुहुन्छ। यो चाहिँ यो कामको निम्ति चाहिँ अभिषेक भएको छ, हैन? कतिपयलाई सेवा गर्नको निम्ति अभिषेक, कतिपयलाई चंगाई छुटकारा गर्नको निम्ति अभिषेक, हैन? कतिपयलाई अगमबाणी बोल्नको निम्ति अभिषेक, हैन? कतिपयलाई विभिन्न आर्टहरू गर्नको निम्ति, मैले अस्ति वचन बोल्दै थिएँ, हैन? अरे चित्रकला अनि चित्रहरू बनाउनको निम्ति अभिषेक गर्नुहुन्छ परमेश्वरले, पढाइको निम्ति अभिषेक गर्नुहुन्छ। आमेन। तपाईँको हरेक कार्यमा परमेश्वरले के गर्नुहुन्छ? अभिषेक गर्नुहुन्छ तपाईँलाई। आमेन। अभिषेक गर्नुहुन्छ। पुरानो करार अनुसार, यहाँ सुन्नु, पुरानो करार अनुसार भेट हुने पाल वा महापवित्र स्थानभित्र मात्र अभिषेक रहन्थ्यो। बुझ्दै हुनुहुन्छ? महापवित्र स्थानभित्र मात्र अभिषेक रहन्थ्यो, अभिषेक बग्ने गर्थ्यो। र महापवित्र स्थान यस्तो थियो जो चारैतिरबाट घेरिएको, ढाकिएको, सबैले भन्छ ढाकिएको। महापवित्र स्थान ढाकिएको थियो, ढाकिएको थियो, जहाँ चाहिँ अभिषेक बहन्छ, जहाँ चाहिँ अभिषेक बग्छ। बुझ्दै हुनुहुन्छ? अभिषेक बग्छ पुरानो करार अनुसार, भन्नुहोस् त, पुरानो करार अनुसार। अनि ती व्यक्तिहरूमाथि मात्र परमेश्वरले अभिषेक खनाउनुहुन्थ्यो, जस्तै पुजारीहरूमाथि। आमेन। सबैले भन्नु, पुजारीहरूमाथि, राजाहरूमाथि, अगमवक्ताहरूमाथि, यी तीनटा व्यक्तिहरूमाथि मात्र पुरानो करार अनुसार उहाँले के गर्नुहुन्थ्यो? परमेश्वरले अभिषेक खनाउनुहुन्थ्यो वा आफ्नो अभिषेक राखिदिनुहुन्थ्यो। बुझ्दै हुनुहुन्छ? होइन, किन हल्ला गर्नुभएको छ? के चाहियो तपाईँलाई? बाइबल चाहियो? ल, ध्यानसित सुन्नुहोस् है। तपाईँले अभिषेकको विषयमा बुझ्नु भएन भने तपाईँले अभिषेक लिएर गएको कामै लाग्दैन। बुझ्दै हुनुहुन्छ?
अभिषेक लिएर जानु भनेको तपाईँको काममा फेरि तपाईँ नेक्स्ट लेभलमा जानु हो। बुझ्दै हुनुहुन्छ? नेक्स्ट लेभलमा अर्को आयामभित्र तपाईँ छिर्नु हो। आमेन। तपाईँलाई खनाको अभिषेकले अरूलाई काम गर्दैन, तपाईँको जीवनमा काम गर्छ। आमेन। तपाईँको जीवनमा, तपाईँको काममा, तपाईँको प्रार्थनामा, हैन, तपाईँको वचन अध्ययनमा त्यसले के गर्छ त? काम गर्छ। आमेन। तीनवटा अफिस, पुजारीको अफिस, अगमवक्ताको अफिस, राजाको अफिस। पुरानो करार अनुसार यो अफिसहरू थियो वा यो सेवकाईहरू थियो। आमेन। जुन सेवकाईमा परमेश्वरले के गर्नुहुन्थ्यो? अभिषेक खनाउनुहुन्थ्यो पुजारीमाथि, अरू जातिहरूमाथि होइन, त्यहाँका मानिसहरूमाथि होइन। तीन प्रकारका व्यक्तिहरूमाथि परमेश्वरले के गर्नुहुन्थ्यो? अभिषेक खनाउनुहुन्थ्यो। पहिलो को रे? पुजारी। सबैले भन्नु पुजारी। दोस्रो राजा, तेस्रो अगमवक्ताहरूमाथि। पहिलो के रे? पुजारी, दोस्रो राजा, तेस्रो अगमवक्ता। पुरानो करार अनुसार, बुझ्दै हुनुहुन्छ? पुरानो करार अनुसार। अनि पुरानो करारमा हैन तपाईँले त्यहाँका मानिसहरू हेर्नुभयो भने त्यहाँका मानिसहरू एब्सोल्युटली आत्मिकी थिएनन्, आत्मिकी कुराहरू जानेका थिएनन्, वा तिनीहरूलाई आत्मिकी कुराहरू सिक्नु थियो भने तिनीहरू राजाहरू कहाँ, अगमवक्ताहरू कहाँ वा पुजारीहरू कहाँ पुग्थे। अभिषेकको विषयमा जान्नु थियो भने वा अभिषेकको विषयमा केही सिक्नु थियो, आत्मिकी कुराहरू जान्नु थियो वा आत्मिक कुराहरूमा हुर्किनु थियो भने तिनीहरू कहाँ पुग्थे? राजा, अगमवक्ता र पुजारीहरू कहाँ पुग्थे। तर नयाँ करार अनुसार, यहाँ सुन्नु, नयाँ करार अनुसार पवित्र आत्मा अभिषेक र सामर्थ्यको रूपमा मात्र होइन, व्यक्तिको रूपमा तपाईँ भित्र बास गर्नुहुन्छ। आमेन, आमेन। त्यो पवित्र आत्मालाई हरेक व्यक्तिले नयाँ करार अनुसार बोकेर हिँडेको छ। बुझ्दै हुनुहुन्छ? बोकेर हिँडेको छ, जसबाट सामर्थ्य बग्छ। आमेन। त्यो अभिषेक बग्छ। बुझ्दै हुनुहुन्छ? अभिषेक र सामर्थ्य बग्छ। तपाईँ भित्र त्यो पवित्र आत्मा हुनुहुन्छ जसले अभिषेकलाई खिच्नुहुन्छ, सामर्थ्यलाई खिच्नुहुन्छ, त्यो उपस्थितिलाई हैन तपाईँ भित्र के गर्नुहुन्छ? फैलाउने काम गर्नुहुन्छ। तपाईँ जहाँ पनि जानुहोस् पवित्र आत्माको उपस्थिति त्यहाँ छ, किनकि पवित्र आत्मालाई तपाईँले बोकेर हिँड्दै हुनुहुन्छ। आमेन। बोकेर हिँड्दै हुनुहुन्छ। तपाईँ जहाँ पनि जानुहोस् त्यहाँ सामर्थ्य छ, किन? पवित्र आत्मालाई तपाईँले बोकेर हिँड्नु भएको छ। आमेन। त्यो शक्ति छ। पवित्र आत्मालाई तपाईँले के गर्नुभएको छ? बोकेर हिँड्नुभएको छ व्यक्तिको रूपमा। आमेन। पुरानो करारमा त्यो थिएन। पुरानो करारमा सामर्थ्यको रूपमा, अभिषेकको रूपमा अगमवक्ता, प्रेरित, पुजारीमाथि आउनुहुन्थ्यो। बुझ्दै हुनुहुन्छ? तर व्यक्तिको रूपमा नयाँ करारमा तपाईँ र हामी भित्र हुनुहुन्छ। आमेन, आमेन। तपाईँ र हामी भित्र हुनुहुन्छ, किनकि हामी पवित्र आत्माको के हौँ? मन्दिर हौँ, मन्दिर हौँ। त्यही भएर पवित्र आत्मा कहाँ हुनुहुन्छ? हामी भित्र हुनुहुन्छ। अभिषेक, अब अभिषेक जब तपाईँलाई खनाइन्छ, अभिषेक के गर्नुहुन्छ? पवित्र आत्माले इन्क्रिज गर्नुहुन्छ, तपाईँको बडीभरि इन्क्रिज गर्नुहुन्छ, फैलाउने काम गर्नुहुन्छ। आमेन। फैलाउने काम गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? सबैले भन्नु, म बुझ्दैछु, म बुझ्दैछु। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ र म भित्र बास गर्नुहुन्छ। म भित्र सामर्थ्य छ, म भित्र अभिषेक छ, म भित्र सामर्थ्य छ, म भित्र अभिषेक छ, म भित्र पवित्र आत्माको उपस्थिति छ, उपस्थिति छ, उपस्थिति छ, उपस्थिति छ। आमेन। तेल हुन आवश्यक छ। बुझ्दै हुनुहुन्छ? तेल, सबैले भन्नु, अभिषेक हुन आवश्यक छ, अभिषेक हुन आवश्यक छ। पुरानो करारमा तपाईँले पढ्नुभयो भने प्रत्येक कुरालाई अभिषेक गर्ने गर्थे। बुझ्दै हुनुहुन्छ? प्रत्येक कुरालाई। जब आज तपाईँको शिरमा तेल राखिन्छ नि, घरमा गएर प्रार्थना गर्नुहोस्। बुझ्दै हुनुहुन्छ? प्रत्येक कुरालाई छोएर, बुझ्दै हुनुहुन्छ? प्रत्येक कुरालाई छोएर प्रार्थना गर्ने गर्नुहोस्। तपाईँको बेडलाई छोएर प्रार्थना गर्नुहोस्, तपाईँको झ्याललाई छोएर प्रार्थना गर्नु, तपाईँको होइन ढोकाहरूलाई छोएर प्रार्थना गर्नुहोस्। प्रत्येक कुरा के हुन्छ? अभिषेक हुन्छ। बुझ्दै हुनुहुन्छ? अभिषेक हुन्छ। तपाईँको छोराछोरीहरूलाई, नानी आइनेन आज, सन्चो नभएको झन् व्यक्तिलाई ल्याउनुपर्छ, आज अभिषेक भएर झन् छुटकारा पाइन्थ्यो। बुझ्दै हुनुहुन्छ? सन्चो नहुनेको लागि त हस्पिटल हो यो, होइन? आत्मिक हस्पिटल, आत्मिक हस्पिटल हो नि। कति धेरैजनाले आशिष पाउँदैछन्। आमेन।
आशिष हुन्छ। गवाईहरू थुप्रै छ, गवाईहरू थुप्रै आएको छ, बुझ्दै हुनुहुन्छ? आमेन। सबैले भन्नु मलाई अभिषेक चाहिन्छ। त्यही भएर पुरानो करार अनुसार सबैलाई अभिषेक गर्ने हैन, भाँडाहरूलाई अभिषेक गर भनेको छ त्यहाँ। भाँडाहरूलाई भन्नुहुन्छ, भाँडाहरूलाई अभिषेक गर, झ्याललाई अभिषेक गर हैन, ढोकालाई अभिषेक गर, चौकोसहरूलाई अभिषेक गर। तपाईँ यहाँ अभिषेक भएर जाने हो, तेल लिएर जाने, ओइल लिएर जाने हो। आमेन। ओइल लिएर जाने हो, तपाईँको शरीर, तपाईँको बडीभरि ओइल लिएर जाने हो। र तपाईँले के गर्ने हो? प्रत्येक कुरालाई अभिषेक गर्ने हो हरेक दिन। बुझ्दै हुनुहुन्छ? हरेक दिन, हरेक दिन अभिषेक गर्नुभयो भने तपाईँको कोठा पुरा अभिषेक हुन्छ, अभिषेकले भरिन्छ। अघि मैले भने अभिषेक के हो? परमेश्वरको स्वयं हात हो। बुझ्दै हुनुहुन्छ? हात हो। जब तपाईँले अभिषेक गर्नुहुन्छ परमेश्वरको हात त्यहाँ रहन्छ। बुझ्दै हुनुहुन्छ? जस्तै तपाईँले बेडलाई अभिषेक गर्नुभयो, परमेश्वरको हात बेडमाथि। तपाईँले झ्याललाई अभिषेक गर्नुभयो, झ्यालमाथि परमेश्वरको हात। बुझ्दै हुनुहुन्छ? तपाईँले आफैलाई अभिषेक गर्नुभयो, तपाईँको छोराछोरीलाई अभिषेक गर्नुभयो, के हो? तपाईँको छोराछोरीमाथि परमेश्वरको हात। बुझ्दै हुनुहुन्छ? परमेश्वरको हात। आमेन, आमेन। त्यो अभिषेक भनेको परमेश्वरको हात पनि हो। आमेन। परमेश्वरको हात पनि हो अभिषेक भनेको।